चुजी बन्दा बन्दै कहिले अलिकति कहिलेकाहीँ त्यस्तै कम्प्रोमाइज पनि गर्नुपर्छ।
आफू फ्लेक्सिबल पनि भइदिनु पर्ने।
हजुर हजुर।
हे यस्तै छ परदेशीको जीवन, के भनौँ मनैदेखि मैले।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ गजब छमा अनि जलजला मिडियामा। म छु हरिपुन मगर। हामी यति बेला धर्मस्थलीमा छौँ र यहाँ एउटा गीतको सुटिङ भइरहेको छ, एउटा म्युजिक भिडियोको, परदेशीको पीडालाई समेटिएको यो गीत सुटिङ स्पोटमा छौँ हामी र हामीले तपाईँहरूलाई हाइलाइटबाट पनि देखाइसकेका छौँ यहाँ सुटिङका केही सिनारीहरू र हामीले यहाँका हाम्रो जुन भिडियोमा अभिनय गर्नुभएका मोडलहरूसँग पनि कुराकानी गर्नेछौँ र यसै गरी चाहिँ हाम्रो गायक गायिकाहरूसँग पनि कुराकानी रहनेछ। अहिले भने म कुरा गर्न चाहन्छु यस गीतका गायक सागर बाबु पुन हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई स्वागत दिन चाहन्छौँ हामी। सागरजी, स्वागत छ तपाईँलाई गजब छमा।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
म ठिक छु।
कस्तो चलिरहेछ सुटिङ?
त्यस अब सुरु भइरहेछ, राम्रो भइरहेछ होइन, रमाइलो।
रमाइलो भइरहेछ?
यो सुटिङ त्यतिकै रमाइलो त हुने नै भइहाल्यो, विभिन्न साथीहरूसँग भेटघाट हुन्छ होइन, रमाइलो भइरहेछ।
मैले पनि अगाडि थोरै क्लिपहरू सुनिरहेको थिएँ, एकदमै यो हुन्छ नि अलिक ट्रेजेडी टाइपको गीत थियो होइन, परदेशीको पीडालाई अलिक थोरै समेटिएको गीत। कसरी बन्यो यो गीत चाहिँ खासमा, केही यो गीतको बारेमा थोरै भनिदिनु न।
स्पेसली अब जस्तै यो नेपाली गीत सङ्गीतको यो बजारमा होइन, माया प्रीतिको गीतहरू अधिकांश आइरहेछन् होइन। तर योभन्दा पहिला मैले पनि माया प्रीतिको गीतहरू धेरै गरेँ, तर चाहिँ मैले जस यो केही वर्ष अगाडि चाहिँ म ग्यापिङ पनि भएँ, मेरो साथीहरूले सोध्नु पनि भयो अनि किन हराउनु भयो भनेर भन्नुभयो। त त्यो ग्यापिङ पिरियडमा चाहिँ मैले चाहिँ त्यो टाइममा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि सधैँभरि माया प्रीतिको गीत मात्रै गर्नु हुँदैन, समय सान्दर्भिक यो त देशलाई चिनाउने अनि त्यसपछि आफ्नो समय के अरे यो सामाजिक यथार्थले बगेको भाव बगेको चाहिँ गीत गर्नुपर्छ भन्ने खालको जुन यो त यथार्थ खालको चाहिँ प्रायः गीतहरू काल्पनिक बन्छ होइन, जस्तो यो चाहिँ यथार्थ जस्तो भाव बगेर चाहिँ यो गीत मैले बनाएको हो होइन।
पक्कै पनि यो गीत अहिले जसरी हाम्रो यहाँ हामीले स्पोर्टमा पनि देखिरहेछौँ होइन, हाम्रो चर्चित मोडल होइन नायिका रन्जिता गुरुङजी हुनुहुन्छ अनि यसै गरी चाहिँ हाम्रो स्मृति तिमिल सिन्हाले चाहिँ डिरेक्सन गरिराख्नु भएको छ र तपाईँ आफै गायक हुनुहुन्छ। यो गरिराख्दाखेरि यहाँसम्म सुटिङ स्पोट आउनु बेला कतिको एक्सपेक्टेसन गर्नुभएको छ, कस्तो छ, मतलब सोचे जस्तो होला, कस्तो लेला, के के खालको सोच छ तपाईँलाई?
तपाईँको जस अब यो गीत मैले अडियो रेकर्ड गर्दादेखि र अहिले यो भिडियो आजको जुन सुटिङ गर्ने समयको उसलाई हेर्दाखेरि के लाग्छ भन्दाखेरि मैले जुन अडियोमा जति मैले लगानी गरेँ होइन, भिडियोमा पनि त्यत्तिकै लगानी भएको छ र त्यही अनुसारले पनि भिडियो आज राम्रो बन्छ कि।
जोस सागरजीले
र मेन गरी मलाई चाहिँ म के कुरामा चाहिँ म विश्वस्त छु भन्दाखेरि गुरुआमाको साथ पाएको छु, उहाँले डिरेक्सन गर्दै हुनुहुन्छ होइन, उहाँले आफै नै डिरेक्सन गरेपछि चाहिँ जस म एकदम खुसी छु, एकदम गीत राम्रो बन्छ भन्नेमा चाहिँ एकदम म विश्वस्त छु।
जस्तै तपाईँले अहिलेसम्म त अलिक फरक खालको होइन, रमाइलो अलिक चटपटे टाइपका गीतहरू बढी बेसी तपाईँको सुन्न पाइन्छ बजारमा, यो अलिकति पृथक टाइपको गीत गर्नुभएको छ, पक्कै पनि यो खालको कन्सेप्ट तपाईँलाई आयो। यो गीत थोरै हामी चाहिँ सुनाइदिन मिल्छ तपाईँको मुखबाट चाहिँ, थोरै यो मुखारबिन्दुबाट है।
मिल्छ त अब चिसो यो माङ्काले धर्म के अरे यो धर्मस्थलीको चिसोले समातिरहेको छ होइन। के अरे विशेष गरी यो म गीत गाउनुभन्दा अगाडि गीतको ब्याकग्राउन्ड म के अरे यो ऊ स्टोरी हल्का सुनाउन चाहन्छु होइन। विशेष गरी यो भाका मैले चाहिँ तपाईँको यो फरक खालको यो भाका चाहिँ मैले तपाईँको तिलक गन्धर्व भन्ने एकजना सुर्खेती सर हुनुहुन्छ, उहाँ जस उहाँसँग प्रत्यक्ष भेट चाहिँ भएको छैन होइन, पेसाले चाहिँ टिचर हुनुहुन्छ, एकदम पुरानो मान्छे, मभन्दा चाहिँ सिनियर मान्छे हो होइन। उहाँ चाहिँ योभन्दा पहिला चाहिँ यो मेरो गीत गर्नुभन्दा अगाडि बाटुली फिल्मको होइन, त्यो गीतमा चाहिँ सलल भयो बगेको भेरी नदी भन्ने त्यो गीत सुने, त्यसपछि त्यो गीत सुनेपछि मैले उहाँको नम्बर धेरैसँग खोजेँ, मागिसकेपछि तपाईँको लास्टमा बल्ल बल्ल मैले तपाईँ योभन्दा एक वर्ष अगाडि तिलकजीको नम्बर पाएर होइन, तिलक सरको नम्बर पाएर उहाँलाई नै यसरी यो कन्सेप्टले चाहिँ यो गीत बनाइदिनु सर भनेर चाहिँ मैले रिक्वेस्ट गरेर उहाँलाई रिक्वेस्ट गरिसकेपछि जस मेरो रिक्वेस्टलाई स्वीकारेर तिलक सरले चाहिँ यो भाका बनाइदिनु भयो अनि लय बनाइदिनु भयो र यसै शब्द चाहिँ अब उहाँ प्लस मैले पनि मैले बनाएको छु र यो गीतको चाहिँ अधिकांश यो स्टोरी चाहिँ मैले बनाएको हो, थिम मैले बनाएको हो। र यसै गरी गाउने जस्तै हामी चारजना गाएको छ, मेरो आदरणीय होइन दाजु मेरो जेठान भनेर रुचाउँछु, उहाँ आरके गुरुङ हुनुहुन्छ उहाँ। त्यसै गरी मेरो पनि मेरो स्वयंको भोकल छ भने लेडिजमा चाहिँ मेरो आदरणीय दिदी शर्मिला गुरुङ र स्मृति साईको हामी चारजनाको भोकल छ होइन। र जे होस् हामी अब उहाँहरूले जति पनि मलाई साथ दिइराख्नु भएको छ र आजको यो दिनसम्म चाहिँ यो अवश्य पनि उहाँहरूको साथ र यो भिडियोको सुटिङको यो युनिटको साथले गर्दा यस मेरो गीत चाहिँ सफलता पाउनेछ भन्ने एकदम म विश्वस्त छु। यो गीतको थोरै क्लिप चाहिँ म सुनाइदिन्छु। हे यस्तै छ परदेशीको जीवन, के भनौँ मनैदेखि मैले, कहाँ जान्छौ मलचरीको हुल, हे सानो भेट हुँदैन कहिले। हे सरर चलेको हावा पानी झैँ बगायो सलल, जन्मेको हुर्केको गाउँ आँखैमा देखिन्छ झलल, जन्मेको हुर्केको गाउँ आँखैमा देखिन्छ झलल, आँखैमा देखिन्छ झलल।
ओके, thank you. एकदमै मिठो आवाज है। यो गीतले धेरैभन्दा धेरै सफलता पाओस् होइन, धेरै हामी तपाईँलाई अग्रिम बधाई दिन चाहन्छौँ। यो परदेशीहरूको पीडा समेटिएको यो गीत पक्कै पनि यो राम्रो पनि छ, मैले पनि सुनिरहेको छु र पक्कै पनि दर्शक श्रोताहरूले माया गरिदिनु हुनेछ हामीले आशा गर्न चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हजुरले पनि एकदमै तपाईँहरूको यो अनलाइन टिभी होइन, अनलाइन पत्रिकाहरूले पनि हृदयदेखि धन्यवाद।
चाहिँ हामी यति बेला जाँदैछौँ हाम्रो फ्रेममा चर्चित मोडल अनि यसै गरी धेरै गीतहरूमा चाहिँ आफ्नो अभिनयको छाप छोडिसक्नु भएको अनि यसै गरी नायिका मोडल रन्जिता गुरुङ हुनुहुन्छ। Welcome हाम्रो गजब छ हजुरलाई।
हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो भइरहेको छ यो धर्मस्थली? चिसो चिसो हावा चलिरहेछ, यो सुटिङमा चाहिँ कस्तो फिल गरिराख्नु भएको छ?
एकदमै रमाइलो भइरहेछ। भन्नु त भर्खर स्टार्ट भएको हो होइन, जाडो चाहिँ एकदमै जाडो छ, जस रमाइलो भइरहेछ। हजुर, जाडो महिनामा त एकदमै गाह्रो हुन्छ।
अनि आजभोलि खासमा जति बेला हामीले रन्जिता गुरुङलाई आजभन्दा केही टाइम अगाडि जति जुन एउटा खालको मार्केटमा हामीले जुन एउटा चर्चा त्यो थियो, अलिकति बिचमा थोरै ग्याप हुनुभयो, केही रिजन त्यस्तो केही थियो रन्जिताजी?
त्यस्तो रिजन भन्यो होइन, म अब मेरो बच्चा थियो, त्यही भएर अलिकति घरतिर पनि टाइम दिन पर्ने, फ्यामिलीहरू। हजुर,
अनि अब तत्कालको के छ हजुरको, जस्तै गोर्खा पल्टन सुपरहिट मुभी दिनुभयो होइन, त्यस पछाडि अलिकति मुभीको इन्डस्ट्री मुभीमा आउने त्यो अहिले अब चाहिँ कस्तो छ, केही त्यस्तो आउँदै छैन?
मुभी आउनु त खास योजना बनाएको छैन है, यही गीतहरूमा नै।
हजुर हजुर।
हजुर,
काम गर्दा अहिले जुन यो गीत त अलिकति परदेशीसँग समेटिएको होइन, परदेशीको जस्तै नेपालबाट बाहिरिने, परदेशमा बाहिरिने नेपालीहरूको पीडालाई समेटेर बनाएको एउटा गीत छ, काम गरिराख्नु भएको छ, यो कस्तो कतिको यो टिमसँग काम गर्न कतिको सहज फिल गरिराख्नु भएको छ?
एकदमै रमाइलो भइरहेछ है। सहज त अब मलाई गुरुआमासँग काम गर्दा एकदमै रमाइलो लाग्छ, एकदमै सजिलो पनि लाग्छ है। अनि हाम्रो गायक उहाँसँग चाहिँ जस मेरो फर्स्ट काम हो, जस एकदमै रमाइलो भइरहेको छ, राम्रोसँग गरिरहेका छौँ।
अब तत्कालैको अबको के छ आगामी प्रोजेक्टहरू रन्जिताजीको? त्यस्तो तत्कालै चाहिँ अब गर्नुपर्ने, अब त मेला महोत्सवहरू पनि आउँदैछन्, त्यो खालको एउटा चाहिँ प्रोग्रामको प्रेसर पनि होला, कसरी टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ, के भइरहेछ अब चाहिँ?
म चाहिँ प्रायः प्रोग्रामतिर चाहिँ खासै हिँड्दिनँ, मेला महोत्सवमा चाहिँ म जस म जाँदै जाँदिनँ भन्दा पनि हुन्छ है।
हजुर हजुर।
म हजुर, मलाई आफ्नो आफ्नो एउटा उस हुन्छ है, मलाई चाहिँ खासै म चाहिँ जाँदिनँ भनौँ न, अब भिडियोतिर नै हो म चाहिँ व्यस्त।
ए जाँदै मतलब
हजुर,
अनि चिसो छ मौसम होइन, यो हावा पनि चलिरहेछ, यो सुन्दर ठाउँ हामी धर्मस्थलीमा छौँ होइन, यो सुटिङ स्पोटको यो घर पनि रङ रोगन यति मजासँग झिलिमिली भइरहेछ। यो एउटा ब्याकग्राउन्डको यो कुराहरू त छँदैछ कि जस्तै यो चिसो, जस्तै हजुरलाई चाहिँ त्यस्तो चुजी हुनुभयो कि जस्तै अहिलेसम्मको यति लामो म्युजिक भिडियो र मुभी इन्डस्ट्रीको करियरबाट यहाँसम्म आइपुग्ने बेलामा जस्तै आफूसँग काम गर्ने जुन एउटा हुन्छ नि आफ्नो अपोजिटमा चाहिँ एक्टर कतिको मतलब यो भएपछि यो यताउता हेर्ने हुन्छ नि अलि राम्रो, यो त्यस्तो कुराहरूलाई कतिको तपाईँले, किनकि तपाईँको मलाई जहाँसम्म लाग्छ अलिकति गीतहरू सेलेक्टेड सङहरू जस्तो लाग्छ है मलाई चाहिँ, मैले जति पनि सुनेको छु जति पनि हेरेको छु तपाईँको गीतहरू राम्रै चर्चा कमाएका गीतहरू छन् होइन, त्यो कारणले गर्दा कतिको त्यो यो कुराहरूमा कतिको चुजी बन्नुभयो तपाईँ चाहिँ?
एक टाइममा चाहिँ म एकदमै जस त्यो कुराहरूमा एकदमै ध्यान दिने भएको थियो होइन। पछि पछि आएर अब माहौलै त्यस्तो बन्दै गयो, इन्डस्ट्री नै त्यस्तै बन्दै गयो, चुज गर्दा गर्दै पनि कतिपय कुराहरू है, अब गीतमा अब जस अब लगानीकर्ताहरू नै उहाँहरू आफै नै खेल्ने इच्छा गर्नुभयो, अब त्यसलाई अब धेरै नकार्न पनि मिलेन है, अनि राम्रैसँग स्वीकारेरै जस अब चुजी बन्दा बन्दै कहिले अलिकति कहिलेकाहीँ त्यस्तै कम्प्रोमाइज पनि गर्नुपर्छ।
आफू फ्लेक्सिबल पनि भइदिनु पर्ने।
हजुर हजुर,
ओके, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि।
र हामी कुराकानीको क्रमलाई अगाडि बढाइरहेको छौँ। हामीले चाहिँ अहिले चाहिँ म फ्रेममा welcome गर्न चाहन्छु। धेरै म्युजिक भिडियोहरूमा आफ्नो अभिनयको छाप पस्किसक्नु भएको छ र यो गीत, यो जुन परदेशी गीत छ, जुन गीतको अहिले सुटिङ भइरहेको छ धर्मस्थलीमा, उक्त गीतमा चाहिँ मोडल जसले चाहिँ यो गीतमा चाहिँ अभिनय गर्नुभएको छ, मोडल हुनुहुन्छ अमृत बुढा मगरजी हुनुहुन्छ। ढिला नगरेर हामी गजब छ उहाँलाई पनि स्वागत छ। स्वागत छ अमृतजी हजुरलाई।
Thank you sir, thank you sir.
आराम हुनुहुन्छ?
एकदम सर,
कस्तो फिल भइरहेछ चर्चित मोडल होइन, अनि नायिका राम्री होइन, क्युट, अब उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो कतिको आनन्द, कस्तो फिल भइरहेको, महसुस भइरहेछ?
एकदमै ह्याप्पी भएको छ, खुसी छु। दिदीले एकदमै सिकाउनु भएको छ है, अनि दिदी नै भन्नुभएको छ मलाई होइन, एकदमै हामीलाई नसकेको खण्डमा पनि यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको छ।
दिदी नै भन्नुभयो?
रन्जिता गुरुङ जस्तो चर्चित नायिका होइन, चर्चित मोडेलसँग खेल्नुबाट म एकदमै ह्याप्पीनेस छ।
हजुर, जे होस्, योभन्दा अगाडि तपाईँले त 9-10वटा म्युजिक भिडियो पनि गरिसक्नु भएको छ र अहिले ती कुरा त्यहाँबाट यहाँसम्म मतलब गरिराख्दाखेरि चाहिँ कतिको कम्फर्ट
आज अलिक फिल धेरै भएको छ, फिलिङ बढी भइरहेको छ, आनन्द लागिरहेको छ, दिदीसँग खेल्नु पाइएछ, एकदम ह्याप्पिनेस छ।
फिलिङ बढी आइरहेको छ, आनन्द लागिरहेछ है? हजुर
हाम्रो सागर बाबु पुन मेरो एकदमै मिल्ने साथी नै हुनुहुन्छ।
हजुर हजुर, तपाईँलाई उहाँबाटै जुर्यो यो?
उहाँले म दाङ उहाँबाटै जुर्यो, उहाँले चाहिँ फोनबाट चाहिँ ल मेरोमा यस्तो गर्नु पऱ्यो भनेर मेरो अभिनय हेर्नु भएको छ पहिले, त्यसपछि ल आउनु पऱ्यो भन्दा चाहिँ म रन्जिता दिदीसँग खेल्नु पाउँदा पर्छ भनेर म नै एकदम ह्याप्पी भएर आएको सर।
हजुर, गीत पनि एकदमै राम्रो छ, पक्कै पनि राम्रै बन्छ। कतिको आशा गर्नु भएको छ यो गीतबाट?
सायद राम्रै आशा गरेको छु, सायद चर्चित नायिका हाम्रो रन्जिता गुरुङ दिदी हुनुहुन्छ, त्यसैले पनि राम्रै चर्चामा जान्छ होला सोचेको छु। दर्शकहरूले कस्तो मन पराइरहन्छ हेर्नु बाँकी नै छ है।
अब मान्छे त तपाईँ एकदम अमृतजी ह्यान्डसम हुनुहुन्छ होइन, चिटिक्क परेको मान्छे पनि हङ्क एन्ड ह्यान्डसम होइन, रियली गुड लुकिङ। पक्कै पनि अभिनय पनि त्यस्तै रहोस् र गीत धेरै चलोस्, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much, धन्यवाद है सर, thank you.
हस् हस्, thank you.
त्यो खिचिसकेको त्यहाँ खिची भइरहेको क्या, रेकर्डै भइरहेको।
केटीहरू, आज रोदीमा केटाहरूसँग छमछमी नाच्नुपर्छ है, नाच्न त होला नि।
कति टेक खाएको।
ओइ केटीहरू, आज रोदीमा केटाहरूसँग छमछमी नाच्नुपर्छ है, नाच्न त होला नि। तर अझसम्म किन आएनन्? ह्या, आउने त होला नि, हुनेवाला भेनाको दर्शन पाउन हतार छ क्या हो? ओइ केटी, खोइ गुन्ने यता दीक्षा त, छिटो गर है, ऊ आइसक्नुभयो।
नमस्कार है इष्टमित्रहरू, आउनु अलि ढिला भयो। अनि ऋतु पुची पुची सब सन्चै?
अँ सन्चै। ए भेना, यता गुन्डुतिर आएर बस्नुहोस् न।
ल ल बसौँ बसौँ केटा हो। ऋतु, सबैजना आएका छन्, बरु गीत गाएर नाचो देखाइहालौँ न है।
हुन्छ नि।
भेटै नहुने नि। गीत भएन फेरि।